है गाइस है, यस्तै चल्दैछ हाम्रो यहाँनिर चाहिँ अब। So guys, very good morning है सबैजनालाई है। फेरि पनि आज थर्ड डे है, हाम्रो दार्जिलिङको थर्ड डे। र आज चाहिँ तेस्रो दिनमा चाहिँ फेरि पनि जाँदैछु सेम स्टल है, यानि कि हाम्रो प्रेजेन्टेसन है, हाम्रो जातिको प्रेजेन्टेसन लिएर जाँदैछु। हाम्रो आकाश भाइ चाहिँ अलरेडी गइसकेको छ, किनभने चाहिँ भाइ चाहिँ अब होइन, ऱ्याम्प वक गर्छ होइन, भाइको चाहिँ अब हुन्छ, त्यो पनि तपाईँहरूलाई आज हुन्छ, भोलि हुन्छ, कहिले हुन्छ, म तपाईँलाई देखाउने छु। र आज चाहिँ फेरि पनि गएर त्यही हो, एज युजुअल है, गएर बस्नुपर्ने हुन्छ स्टलमा। जहाँ चाहिँ अब हाम्रो आफ्नो जातिको है प्रेजेन्टेसन हुनेछ। र हामी चाहिँ यहाँ बसेको छ चौरास्ताको अलिकति यतापट्टि एउटा होटलमा बसेको छौँ है। र यहाँ चाहिँ बेड पनि उठाएको छैन, यत्तिकै छ, तातो बनाइरहेको, तातो बनाइरहेको भरे, किनभने चाहिँ एकदमै चिसो भयो, चिसो हुन्छ दार्जिलिङको चिसो तपाईँहरूलाई सबैलाई थाहा छँदैछ है। त्यसले गर्दाखेरि चाहिँ गाइस, अब यो भिडियो पनि नभुलिकन हेर्नुहोस् होला। अब म गएर तपाईँहरूलाई चौरास्ताको बिहानको माहौल पनि देखाउने छु है, किनभने म एकदम रेडी भइसकेको छु, एकदम है रेडी भइसकेको छु। र मफलर पनि लगाएको छु, एकदमै चिसो छ होइन। हिजो चाहिँ अलिकति ठुलो ज्याकेट लगाएको थिएँ, त्यसले गर्दा मलाई मफलर लाउने काम परेन। तर आज चाहिँ मफलर लाउँछु, किनभने जाडो छ, मैले अलिकति पातला पनि लगाएको छु, भित्र सर्ट लगाएर है। सो अब चाहिँ म जानेछु बाहिर, र बाहिर गएर भयो भने कप चिया चाहिँ खाने विचार छ। अघि बिहान हामी ब्ल्याक कफी खायौँ है दुईजनाले, भाइ चाहिँ गइसकेको छ। र अब फेरि म जाँदैछु, चौरस्ताबाटै क्रस भएर जानुपर्ने हुन्छ होइन, चौरस्तामै हो। त्यसले गर्दाखेरि म चौरस्ताको बिहानको माहौल पनि तपाईँहरूलाई देखाउने छु। बिहान भन्दा पनि भइसक्यो नि गाइस है, 9 बजिसक्यो, 10 बजिसक्यो है। अब चाहिँ गएर घाम तापिरहेको होला कसै होइन, तर हिजोको क्राउड चाहिँ अब यति डरलाग्दो कि भगवान्, सधैँ यस्तो हुन्छ कि न हिजो मात्रै त्यस्तो हो, थाहा भएन है। तर एकदमै क्राउड, हामी त एकदमै तलबाट घुमेर आएको, त्यो ब्याकहरू भयो थियो हामीले, त्यसले गर्दाखेरि है। सो अब गएर चौरस्तामा भेट्नेछु है। ल है त जाउँ है गाइस है, भनेपछि अब चाहिँ बन्द गर्छु। त्यसो रुमहरू हामी, म त एकदम बेड पनि उठाएको छुइनँ, डाइरेक्ट तातो लगाइराखेर आएको, अब भरे त जाडो त सकिँदैन हो, त्यसले गर्दाखेरि चाहिँ यस्तो छ गाइस है। ल है त भनेपछि अब चाहिँ हिँड्यो है त है। सो गाइस है, यस्तो छ हाम्रो होटल चाहिँ यता हो। र अब चाहिँ दुध आएपछि म फेरि पनि चिया खाएर जानेछु है बाहिर। आजको मौसम चाहिँ बहुतै चिसो छ है। यो चाहिँ डल्लै लेबुङ हो, यो चाहिँ लेबुङ गर्नु पर्यो। यो चाहिँ चौरस्ताको बिहानको माहौल है। आमा, यति साह्रो क्राउड चाहिँ। हिजो चाहिँ यहाँनिर लागेको थियो है, यो चाहिँ मन्त्र ब्यान्डले पर्फर्म गरेको थियो भनेदेखिलाई। आज पनि अर्को ब्यान्ड छ, म तपाईँलाई लाइभ गरेर देखाउने छु है। यसरी हल्का होइन, अब चाहिँ दोकानतिर लाग्ने गरेको। अब चाहिँ होइन, हामी यसरी खाना खाने हो होइन, खाना खाने आउँछ, हात धोएर ठाडै उभिएर खाइदिन्छु। हेर्नुहोस् है, अब यस्तो भिडमा चाहिँ अब चाहिँ म उभिएर नै खाना खानेछु। हेर्नुहोस् है। यो चाहिँ वाइन छ होइन, यो गुराँसको रक्सी भयो, यो लोकल प्योर होला, हर्चुरको पनि छ, हर्चुरको पनि रक्सी त ब्याम्बो पनि छ होइन। अब हामी चाहिँ खाना यहीँ खाँदैछौँ। ए, उठिगयो त अन्त, उठिगयो त अन्त, उठिगयो त यो। है, बहिनीले मलाई चाहिँ यसरी होइन, अब चाहिँ हल्कामा छ, अब चाहिँ खाएको चाहिँ देखाउँदिनँ तपाईँहरूलाई ल। एउटा चाहिँ त्यो भने त।
चाहिँ यस्तै चल्दैछ हाम्रो यहाँनिर चाहिँ अब होइन। अब लास्टमा चाहिँ आजको दिन पनि अन्तिम अन्तिम हुँदैछ हो। भाइ पनि आइपुगिसकेको छ, एकदम भाइको ऱ्याम्प अपको लागि रेडी भएर आएको छ हो। अब भोलि चाहिँ भाइको ऱ्याम्प अप पनि हुने छ, के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु होइन। मजाको भएर भाइ चाहिँ अब एकदम ऱ्याम्प अप गर्नेछ भाइ र बहिनी छ है। र अब यस्तै छ आजको दिन पनि लगभग बित्न आँटिसक्यो, अब 6 बज्न आँट्यो नि है, 5:30 6 बज्न आँटिसक्यो है। अब चाहिँ हामी साथै बन्द गर्छ होला स्टल पनि, स्टल बन्द गरेर चाहिँ हामी होटल रुममा जान्छ है। तबसम्म वेट गर्नुहोस् होला है, के हुन्छ उता पनि देखाउनेछु तपाईँहरूलाई। बाहिरको भिडभाड हेर्नु सक्नुहुन्छ होइन। आमामा, यो चाहिँ चौरस्ताको भिडभाड है, यतिको प्याक चाहिँ छ, अब चाहिँ छिर्नु सकिँदैन। ल है त गाइस है, भनेपछि सबैजनालाई है अब शुभरात्रि भन्ने बेला आइसकेको छ, किनभने यो चाहिँ अब राति लगभग 11 बजिसक्यो है। आएर मुख सुख धोएको निकै। अब यो बिचमा अलिकति कहाँ हराएको थिएँ भन्दाखेरि चाहिँ, यो बिचमा हराएको चाहिँ कहाँ हो भन्दाखेरि तपाईँहरूलाई होइन, जो जो फेसबुकमा हुनुहुन्छ उहाँले हेर्नु सक्नुहुन्छ। लाइभ बसेर चाहिँ, लाइभ बसेको भन्दा पनि चौरस्तामा अलिकति भए पनि नेटवर्कको प्रब्लम पुरा छ है। त्यहाँनिर लाइभ चाहिँ हुनु अब धेरै गाह्रो रहेछ है। अब मेरो चाहिँ स्पेसली एयरटेल छ, यहाँनिर चाहिँ के हो भन्ने कुरा चाहिँ अब दार्जिलिङवासीहरूले पनि भन्न सक्नुहुन्छ। तपाईँहरू जो यहाँनिर सधैँ बस्नुहुन्छ है, यहाँनिर कुन कुन होइन सिमको होइन नेटवर्क चाहिँ चल्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। मेरो चाहिँ एयरटेल भएर अलिकति डिस्टर्ब भयो है, लाइभ पनि राम्रो भएन, घरि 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 रिकनेक्ट गरिरहनु पऱ्यो। तल्लोपट्टि चाहिँ अलिकति लाग्दो रहेछ, त्यसले गर्दाखेरि हिजो मैले तल्लोपट्टिबाट कोसिस गरेको थिएँ होइन, अघि मैले होइन कोसिस गरेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ गाइस है, अब चाहिँ भनेपछि कुटुम्बको होइन, कुटुम्ब ब्यान्डको उहाँको होइन सिङ्गर चाहिँ आउनु भएन रहेछ, जुन चाहिँ भोकलिस्ट है, भोकलिस्ट चाहिँ बिमार भएर आउनु भएन रहेछ। र पनि म्युजिकले नै सबैजना फ्यान गरेर एकदम एकदम चौरास्ता यसरी हल्लिरहेको थियो है। सो त्यस्तै छ गाइस है, यो थियो मेरो होइन थर्ड डे भनौँ है, घरबाट आएको म चाहिँ थर्ड डे भयो है। र यसरी नै चौरास्ताकै नजिक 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 यसरी बितिरहेछ। अरू जग्गा पनि देखाएको छैन तपाईँलाई, यदि सकेछु भने तपाईँलाई म देखाउने छु है। र अबको लागि चाहिँ होइन 11 बजे मुख सुख धोएर सबै होइन फ्रेस भयो। अब फेरि एकपल्ट, किनभने एकदम धुलो धुलो जिउको यता उता होइन, त्यहाँदेखि चाहिँ अब चाहिँ हामी सुत्ने गइरहेछ, भाइ पनि भित्र बसिरहेछ। सो त्यसले गर्दाखेरि गाइस है, so thank you so much है फर वाचिङ होइन, किप सपोर्टिङ मी है। तपाईँहरू फेसबुकमा, युट्युबमा सबैजना गएर टक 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 सब्सक्राइब गरिदिनु है त है। सो गाइस भनेपछि अब अहिलेलाई बिदा माग्दै फेरि पनि भेट हुनेछु भोलिको नयाँ भ्लगमा। र भोलि चाहिँ कहाँको छ भने चाहिँ नागाल्यान्डको ब्यान्ड छ भन्दैछ। सो तपाईँहरूलाई लाइभ नभए पनि भिडियो गरेर पनि पोस्ट गर्नेछु है। So thank you so much. So bye.